हाम्रो रेकर्डिङ स्टार्ट भयो BBS third year taxation. Okay, आज चाहिँ हामीले ट्याक्सेसनको चाहिँ इन्ट्रोडक्सन क्लास गर्नेछौँ र यस्तो मजा आउँछ। अहिलेसम्म तपाईहरुले सबसे मजा आउने त्यो सब्जेक्ट भनेको यो ट्याक्सेसन नै हो। यस्तो मजा मजाको कुरा हुन्छ हैन, यस्तो राम्रो राम्रो नयाँ नयाँ कुरा र देशमा चलिरहेको कुराहरू सिक्छौँ, यस्तो फनी फनी कुराहरू सिक्छौँ र चाहिने कुराहरू सिक्छौँ कि एकदमै मजा आउँछ, एकदमै है। पढाउन पनि मजा आउँछ, तपाईहरुलाई पढ्न पनि मजा आउँछ। ओके, जहाँ मजा आएन त्यहाँ मलाई भन्नु होला है। ओके, मजा इन्क्लुड भइहाल्छ। ओके, साँच्चै हो भनेको एकदमै मजा आउँछ। यो ट्याक्स भनेको सब्जेक्ट भनेको एकदम इन्ट्रेस्टिङ हो, बोरिङ पारामा यसलाई पढ्नु नै हुँदैन। ओके, फाइनेन्स र ट्याक्सेसन भनेको एकदमै रमाइलो सब्जेक्ट, एकदमै है। पढाउन पनि मजा, पढ्न पनि मजा, जहाँ रमाइलो लागेन सोध्नु होला। ओके, त्यही भएर इन्ट्रोडक्सन अफ ट्याक्सेसन चाहिँ हाम्रो स्टार्ट हुँदैछ। आज र भोलि हामीले ब्याकग्राउन्ड, ट्याक्सको ब्याकग्राउन्डको कुरा गर्छौँ र हल्का इन्ट्रोडक्सनको कुरा गर्छौँ, जुन कि तपाईँले चाहिँ बुझ्नै पर्ने कुरा है, जुन कि बुझ्नै पर्ने कुरा हामीले कतै कतै थाहा पनि हुन्छ, तर जेनरली चाहिँ अब हामीले त्यो अनुसारको सोचेको हुँदैन। ओके, त्यो कुराहरू गर्छौँ। ठिक छ, रेडी हुनुहुन्छ सबैजना है? आजभन्दा पहिला सबैले ट्याक्स, कसैले ट्याक्स पढ्नु भएको छ? सुन्नु त भएको छ हैन, कसैले तिर्नु पनि भएको छ कतिजनाले, तर के पढ्नु भएको छ ट्याक्स भनेको? केही पढ्नु भएको छ आजभन्दा पहिला? छैन। ओके, यो फर्स्ट टाइम हो ट्याक्स भनेको हैन, ट्याक्स सब्जेक्ट भनेको फर्स्ट टाइम हो तपाईहरुको लागि। ओके, ठिक छ, फर्स्ट टाइममै यति रमाइलो हुन्छ ट्याक्सेसन भनेको। कलेजमा पढ्यो, ओके ठिकै छ, कलेजमा पढ्नु भएको, तर कलेजभन्दा 10 गुणा रमाइलो हुन्छ यहाँ। Okay, from the scratch. Okay, ल ठिक छ है, कलेजभन्दा 10 गुणा रमाइलो हुन्छ, नभयो भने मलाई भन्नु होला तपाईँहरूले। ओके, ठिक छ, अब इन्ट्रोडक्सन अफ ट्याक्स हामीले स्टार्ट गर्छौँ है त। रेडी एभ्रीबडी? ठिक छ, ट्याक्स एकदम बेसिकबाट गर्छौँ हामीले, एकदम ठिक छ, एकदम रमाइलो सब्जेक्ट छ यो है, र मजा लिएर पढ्नु होला। सबैजना रेडी हुनुहुन्छ? ठिक छ, ओके ठिक छ। सर राम्ररी च्याट पढ्नु न। बबिताजी राम्ररी च्याट पढ्दैछु त, तपाईँको च्याट मैले पढिनँ, धेरै माथि गयो होला। ए कलेजमा पढायो तर पढिनँ। ओके ठिक छ, ओके ल ठिक छ, ओके ओके ठिक छ, कलेजमा पढाएको छ तर पढ्नु भएन, ठिकै छ। ओके let's go. ल अब सबसे सुरुमा है, सबसे सुरुमा हामीले कहाँबाट स्टार्ट गरौँ त? ल अब सरकारले हामीसँग ट्याक्स किन लिन्छ? ल यहीँबाट स्टार्ट गरौँ। सबसे सुरुमा सरकारले हामीसँग ट्याक्स किन लिन्छ? ओके, तपाईँहरूलाई किन लाग्छ सरकारले हामीसँग ट्याक्स किन लिन्छ? स्टेट रन गर्न, ओके, फर डेभलपमेन्ट, ओके। अरू सबैजनाले आफ्नो आफ्नो एन्सर दिनुहोस्। सिद्धान्त ब्रदरले फर डेभलपमेन्ट, विनेशजीले स्टेट रन गर्नको लागि पैसा उठाउन, अनुजीले ओके, सञ्जितजीले नेसनल इन्कम ग्रोथ गर्न, ओके, किरणजीले लिन मन लागेर लिन मन लागेर ट्याक्स लिन्छ हो, हो यही कारण हो, यही कारण हो, हो सरकारको केही रेस्पोन्सिबिलिटी हुन्छ, हो कि होइन? इकोनोमी रेगुलेट गर्न, ओके, सरकारको केही रेस्पोन्सिबिलिटी हुन्छ, हुन्छ सरकारको, गभर्मेन्टको केही। सबसे सुरुमा हामीले why tax भन्यौँ हैन, सरकारले हामीसँग ट्याक्स किन लिन्छ? सबसे number why government takes tax. अब कतिले भन्नुभयो स्टेट रन गर्न, डेभलपमेन्ट गर्नको लागि, इकोनोमिक ग्रोथ गर्नको लागि र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि, ओके, साथै कन्ट्रीलाई स्टेबल बनाउनुको लागि, एकदम हैन, सबैको कुरा राम्रो छ, एकदम सही कुरा हो सबैको है। किरणजीको कुरा चाहिँ लिन मन लागेर, त्यो कुरा पनि सही हो हैन। ओके, अब हामीलाई थाहा छ गभर्मेन्टको केही रेस्पोन्सिबिलिटीहरू हुन्छ, थाहा छ हैन? रेस्पोन्सिबिलिटी अब निभाए निभाओस्, ननिभाए ननिभाओस्, तर रेस्पोन्सिबिलिटी त हुन्छ, दायित्व त हुन्छ सरकारको, हो कि होइन? सरकारको दायित्व हुन्छ कि हुँदैन हैन? कोही मान्छे सरकारमा गइसकेको छ, देश चलाइरहेछ भने दायित्व त छ हैन? के दायित्व छ सरकारको? सरकारको दायित्व, कुनै पनि कन्ट्रीको गभर्मेन्टको दायित्व के हो, रेस्पोन्सिबिलिटी के हो? कुनै पनि कन्ट्रीको गभर्मेन्टको रेस्पोन्सिबिलिटी के हो? कमन एभ्रीबडी, रेस्पोन्सिबिलिटी को हो? सरकारको रेस्पोन्सिबिलिटी के हो? सरकारको रेस्पोन्सिबिलिटी के हो? रेकर्डिङ नगर्नुहोस्, म रेकर्डिङ गरिरहेको छु, तपाईँहरूले पाउनुहुन्छ। ओके, कमन एभ्रीबडी, छिटो छिटो। सरकारको रेस्पोन्सिबिलिटी के हो?
कन्ट्रीलाई डेभलपमेन्टको पाथमा लग्ने, okay. To facilitate citizens, okay. काजलजीले work for the welfare of the public, okay. सञ्जितजीले to protect their citizens, okay. अब हेरौँ, सरकारको रेस्पोन्सिबिलिटी भनेको देश रन गर्न, होइन, कन्ट्रीलाई रन गर्ने, होइन, कन्ट्री चलाउने, रन गर्ने, दौडाउने, कुदाउने, होइन, यस कन्ट्रीलाई लङ्गडो बनाउने, होइन। कुनै पनि सरकारले त बनाउँछ नि त, कन्ट्रीलाई लङ्गडो पनि बनाइदिन्छ, कुदाउँदा कुदाउँदा खुट्टा पनि भाँचिदिने काम गर्छ कति सरकारले, होइन। एउटा त कन्ट्रीलाई रन गर्ने, अर्को कन्ट्रीलाई विकास गर्ने, डेभलप गर्ने। एकदम सही भन्नुभयो सबैजनाले, होइन। टु म्यानेज इकोनोमिक कन्डिसन, एकदम है। अर्को एउटा नर्मल कुरा, एउटा कन्ट्रीलाई रन गर्ने, अर्को कन्ट्रीलाई विकास गर्ने, होइन, कन्ट्रीलाई विकास गर्ने, रन गर्ने, चलाउने र सँगै सँगै विकास गर्दै जाने, डेभलप गर्दै जाने कन्ट्रीमा, यस है। र यो रेस्पोन्सिबिलिटी सरकारलाई कसले दिएको छ? यो रेस्पोन्सिबिलिटी, देश चलाउने रेस्पोन्सिबिलिटी, देशलाई विकास गर्ने रेस्पोन्सिबिलिटी सरकारलाई कसले दिएको छ? हामी आम नागरिकले दिएको छौँ। एकदम मन्जिनाजी एकदम सही भन्नु, सिटिजन्सले दिएको छ है। त्यही भएर जति पनि प्रधानमन्त्री बदलिए है, मन्त्री भए, अर्थमन्त्री भए या खेलकुद मन्त्री जेसुकै भए, होइन, सरकारमा जो पनि बसेको छ त्यसलाई त्यसको जबमा कसले राखेको छ? कसले राखेको छ? प्रधानमन्त्री, मन्त्री या जो सरकारको जुनसुकै जबमा छ, होइन, सरकारी जागिरमा, त्यसलाई कसले राखेको छ? हामीले राखेको छौँ, होइन। त्यो रेस्पोन्सिबिलिटी कसले दिएको छ त? हामीले दिएको छौँ, होइन। त्यो छुट्टै कुरा हो कि हामीले आफ्नो रेस्पोन्सिबिलिटी राम्ररी गरेको छैनौँ, होइन। अब जस्तै हामी कुनै राम्रो कम्पनीमा गयो भने त्यसको लागि इन्टरभ्यू दिनुपर्छ, होइन, पहिला टेस्ट दिनु पर्यो, होइन, त्यो टेस्टमा पास भयो भने इन्टरभ्यू दिनु पर्यो। ठुलो मान्छेले इन्टरभ्यू लिन्छ, एकदम टफ इन्टरभ्यू हुन्छ, होइन, गाह्रो छ नि त हामीलाई जागिर पाउन। तर सरकारमा आउनको लागि के त्यस्तो गाह्रो छ? गाह्रो छैन। झुटो बोल्ने, होइन, गफ दिने र यताउता गऱ्यो भने चाहिँ हामीले भोट दिन पाउँछौँ, होइन, भोट दिइहाल्छौँ, इन्टरभ्यू पनि लिँदैनौँ हामी, होइन। तिनीहरूले गफै गफमा ए तिनीहरूले भनिरहेछ हामी मानिहाल्छौँ, ल गरिहाल्छ भनेर हुन्छ, एक ताक लगाइदिन्छ, होइन। अब त्यसरी चाहिँ हामीले ल ठिक छ भोट गरेर यसलाई छानिदिउँ भने यसलाई चाहिँ अब यसको सरकार चाहिँ बनाइदिउँ, होइन। अब कसैको मेजोरिटी बनेको छैन भने तिनीहरूले चाहिँ मेलमिलाप गरेर मेजोरिटी बनाउँछ, होइन, गठबन्धनको सरकार बनाउँछ। तर मेन सरकार जहाँ छ त्यसलाई त्यो पोस्टमा राख्ने भनेको को हो त? हामी हो। ओके, हामीले आफ्नो रेस्पोन्सिबिलिटी बुझेको छैनौँ, तर हामीले चाहियो भने जसलाई पनि, होइन, हाम्रो इच्छा, राम्रो मान्छेलाई चाहियो भने राम्रो मान्छेलाई हाल्न सक्छौँ, नराम्रो मान्छेलाई चाहियो भने या गफाडी मान्छेलाई चाहियो भने, चोर मान्छेलाई चाहियो भने त्यसलाई राख्न सक्छौँ। ओके, यस, जसले लायो गफ यस उनै हो टप, एकदम सही भन्नुभयो, जसले लायो गफ उनै हो टप है। त्यही भएर हामीले आफ्नो रेस्पोन्सिबिलिटी राम्ररी निभाएको छैनौँ, त्यही भएर हामीबाट सेलेक्ट भएको सरकार त्यसले के रेस्पोन्सिबिलिटी निभाउँथ्यो, हो कि होइन? हामीले नै आफ्नो रेस्पोन्सिबिलिटी छानेर, जस्तै हामी नै जबमा गयो भने त हाम्रो त एकदम टफ जब पाउन गाह्रो छ नि त, तर सरकारमा आउनको लागि हामीले त्यस्तो केही पनि टेस्ट लिएको छैन, इन्टरभ्यू लिएको छैन, होइन। यतिकै तिनीहरूलाई सरकारमा ल देश चलाऊ तिमीहरू भनेर चाहिँ त्यो पावर दियौँ, हो कि होइन? अब देश चलाउनको लागि दुईटा कुरा चाहिन्छ। के के चाहिन्छ? मानौ हामीले सरकार छान्यौँ, सरकारमा बनाइदियौँ है, मान्छेहरूलाई सरकारमा लग्यौँ, अब कसैको सरकार बनाइदियौँ, त्यसो भए तिनीहरूलाई देश चलाउनको लागि के चाहिन्छ? त्यो सरकारलाई देश चलाउनको लागि के चाहिन्छ? कमन एभ्रिबडी, त्यो सरकारलाई देश चलाउनको लागि के के चाहिन्छ? पैसा चाहिन्छ। विनेशजी एकदम सही भन्नुभयो। अरू क्यापिटल चाहिन्छ, ओके। सिद्धान्तजी ओके। अरू यस पैसा चाहिन्छ अनुजी, रिसोर्स चाहिन्छ, इम्प्लोइ चाहिन्छ, मन्जिनाजीले म्यान पावर चाहिन्छ, ओके। एउटा चाहिन्छ पैसा, पैसा त चाहिने नै भयो, होइन। कोही पनि सरकारले आफ्नो खल्तीबाट आफ्नो घरबाट पैसा ल्याएर देश चलाउँदैन, हो कि होइन? होइन, कोही पनि सरकारले आफ्नो खल्तीबाट आफ्नो घरबाट ल्याएर देश चलाउँदैन, हो। घरबाट ल्याएर पैसा भोटमा लगाउँछ, रक्सी रक्सी सक्सी खान देला, तर देश चाहिँ चलाउँदैन, होइन। देश जस्तो नराम्रो सिचुएसनमा भए पनि सरकारमा बसेको मान्छेले आफ्नो घरबाट पैसा ल्याएर देश चलाउँदैन, होइन। कमसेकम हाम्रो नेपालको सरकारले त चलाउँदैन, होइन। अब अर्को कुरा, देश चलाउनको लागि के पावर पनि चाहिन्छ? पैसा त चाहिन्छ, होइन, दुईटा कुरा चाहिन्छ। ओके, देश चलाउन, कन्ट्री रन गर्न के के चाहिन्छ त? पावर चाहिन्छ, हैन, पावर चाहिन्छ, अर्को पैसा चाहिन्छ। अब पावर है, पावर के को चाहिन्छ? एउटा इमान्दारी चाहिन्छ जनताप्रति, जुन चाहिँ हुँदैन एकदम, हैन। त्यो देश चलाउनको लागि इमान्दारी चाहिन्छ। बबिताजीले भन्नुभयो एउटा इमान्दारी चाहिन्छ जुन कि जनताप्रति जुन चाहिँ हुँदैन, हैन। तर के इमान्दारी चाहिन्छ? इमान्दारी नभए पनि हुन्छ, हैन। कोही पनि नेतासँग इमान्दारी छैन, छ त? छ त? छ? कोही पनि नेतासँग इमान्दारी छ? छ? मैले त अहिलेसम्म अब त्यस्तो देखेको छैन, कोही कोही होला, हैन, कोही कोही छ, हैन, कोही कोही छ। त्यो 100%मा 0.0001% होला, हैन। तर धेरै जसोसँग छैन, तर पनि देश चलिरहेको छ। त्यही भएर इमान्दारी नभए पनि नराम्ररी चल्छ, चल्न त चल्छ, नराम्ररी चल्छ। ओके ओके है, यस सर, उसो भए त हामीभन्दा नै हो यसरी। यस, हामी नै हो, हैन। इरेस्पोन्सिबल क्यान्डिडेट भनेको चुज गर्ने भनेको हामी नै हो, त्यो हाम्रो जिम्मेवारी हो, सरकारलाई दोष दिएर हुँदैन है। सरकारलाई छानेको कसले? सरकारलाई छानेको कसले? तपाईँले हो, हैन। र तपाईँ नै यो सरकार भएन त्यो सरकार भएन, फेरि अर्कोपल्ट इलेक्सन आयो भने त्यही सरकारलाई छान्छ, हो कि होइन? हैन, काङ्ग्रेस, यो एमाले, माओवादीहरू यत्रो वर्षदेखि फेलियर भइरहेको छ, तर पनि छान्ने भनेको हामीले तिनीहरूलाई हो, तिनीहरूलाई नै हो नि त, हैन। त्यही भएर जिम्मेवारी भनेको जनताको हो, सरकारमा बसेको मान्छेको होइन है। तिनीहरूलाई जिम्मेवार कसले बनाएको? हामीले। अब तिनीहरू जिम्मेवार भएन भने को रेस्पोन्सिबल त? हामी रेस्पोन्सिबल, हैन। यस, अभियसली हामी। ओके, अब अगाडि बढौँ। कन्ट्री रन गर्नको लागि एउटा कुरा सरकारलाई, हैन, गभर्मेन्टसँग पावर हुनु पर्यो, हैन। अब पावर नभयो भने त त्यो कसैले पनि सरकारलाई हानेर अब गइदिन्छ नि त, हैन। ए के को सरकार फरकार, हैन। पावर छ त तिनीहरूले ल बनाउन सक्छ, केही ट्याक्स, तपाईँहरूलाई जुन ट्याक्स पढाइरहेको छौँ हामीले, पावर छ त तिनीहरूले ट्याक्स लिइरहेको छ नि त। केही चिजमा तपाईँको ट्याक्स कहिले बढाइदिन्छ, कहिले केही चिजमा घटाइदिन्छ, कहिले केही चिज अब महँगाई बनाइदिन्छ या केही चिज इम्प्लिमेन्ट गरिदिन्छ, हैन, करप्सन गर्छ, हो कि होइन? पावर छ त यो कुराहरू गरिरहेको छ नि त, हैन। पावर छ त यो कुराहरू गरिरहेको छ। यस हो, पावर चाहिन्छ। गभर्मेन्ट छ भने, सरकार बनाएको छ भने बिना पावरको के गभर्मेन्ट? त्यही भएर गभर्मेन्ट बनेर गएको छ भने तिनीहरूसँग पावर हुनु पर्यो। त्यही भएर त केही चेन्ज ल्याउन सक्छ नि त। पावरको मिसयुटिलाइज पनि गर्न सक्छ, पावरको राम्रो युटिलाइज गर्यो। जस्तै बालेनको इक्जाम्पल लिउँ, होइन, अहिले धेरै चर्चामा छ र राम्रो काम गरेको छ, त्यही भएर आफ्नो पावरको राम्रो युटिलाइज गरेको छ, होइन। त्यही भएर त्यो राम्रो काम गरिरहेको छ। पावर छ त राम्रो काम गरिरहेको छ नि त, नत्र के नराम्रो काम गर्न दिन्थ्यो त बालेनलाई, होइन? सकेसम्म त रोकिरहेको छ नि त, होइन? आफू अब सकिन्जेलसम्म चाहिँ राम्रो काम गरिरहेको छ बालेन शाहले, त्यही भएर पावर छ त गरिरहेको छ। यस, पावर चाहिन्छ, पावर छ त गरिरहेछ, पावर नभएको भए त कसरी गर्थ्यो, होइन? हो कि होइन? कमन एभ्रिबडी, कमन, छिटो छिटो, हो कि होइन? यस, हो। भनेपछि पावर चाहिन्छ। अब यो पावर कसले दिन्छ? पावर सरकारमा बसेको मान्छेलाई कसले दिन्छ? पावर सरकारमा बसेको मान्छेलाई कसले दिन्छ? हामीले दिँदैनौँ, हैन? यो पावर चाहिँ हामीले दिँदैनौँ। यो पावर कसले दिन्छ? संविधानले दिन्छ है, कन्स्टिट्युसनले दिन्छ। यो पावर कसले दिन्छ? यो पावर हामीले दिँदैनौँ। गभर्मेन्ट त गभर्मेन्टै भयो, होइन? यो पावर भनेको संविधानले दिन्छ। यस, संविधानमा लेखिएको हुन्छ कि यो सरकारसँग यो यो पावर छ भनेर। ओके, त्यहाँबाट पावर आउने हो। कुनै पनि कन्ट्रीको गभर्मेन्टलाई पावर कसले दिन्छ त? त्यो कन्ट्रीको संविधानले दिन्छ, त्यो कन्ट्रीको कन्स्टिट्युसनले दिन्छ। ओके, कसले दिन्छ त? कन्स्टिट्युसनले दिन्छ। कुरा बुझ्नुभयो? संविधान, हैन? पावर कसले दिन्छ? संविधानले दिन्छ। अब संविधानमै लेखिएको हुन्छ, जति पनि सरकारले पावर संविधानमा नलेखेको पावर के गभर्मेन्टले युटिलाइज गर्न सक्छ? सरकारमा कुनै कुरा लेखिएको छैन या यो सरकारले यो कुरा चाहिँ गर्न पाइँदैन, के त्यो कुरा सरकारले गर्न पाउँछ त? यदि संविधानमा लेखिदियो सरकारले चाहिँ आफ्नो पावर युटिलाइज गरे यस्तो गर्न पाउँदैन, के त्यस्तो गर्न पाउँछ त? यदि संविधानमै लेखिदियो कि यस्तो गर्न पाउँदैन, पाउँछ त त्यस्तो गर्न? पाइँदैन। ओके, त्यही भएर सरकारलाई पावर कसले दिन्छ त? यो संविधानले जे जे पावर सरकारले गर्न पाउँछ भनेको छ त्यो त्यो गर्न पाउँछ, जे जे गर्न पाउँदैन भनेको छ त्यो त्यो गर्न पाउँदैन। त्यसो भए हाम्रो ट्याक्स बढाउने, हाम्रो ट्याक्स घटाउने या केही चिजमा ट्याक्स लगाउने, केही चिजमा ट्याक्स हटाउने, हैन, त्यो पावरहरू या कुनै पनि बजेट छुट्याउने या देशमा यो लहरू चेन्ज गर्ने, त्यो सब पावर कहाँबाट आएको छ त? संविधानबाट आएको छ, कन्स्टिट्युसनबाट आएको छ। यस हो कि होइन? हो। भनेपछि संविधानले पावर दिन्छ। जस्तै कि कुनै पनि ट्याक्स लगाउने कुनै पनि चिजमा, हैन, ट्याक्स लगाइदिने है, मनमर्जी बजेट बनाइदिने है, कसैको लागि बजेट छुट्याइदिने र त्यसमा करप्सन गर्ने, हैन, आफ्नो अनुसार चाहिँ है, कुनै कम्पनीको लागि चाहिँ थोरै बजेट, के अरे थोरै ट्याक्स, कुनै कम्पनीको लागि बढी ट्याक्स, हैन, र त्यस्तो गरी अब यही संविधानले ट्याक्सको सबै है, ट्याक्समा चेन्जेस गर्न सकिन्छ या पब्लिकसँग ट्याक्स लिन सकिन्छ, त्यो पावर कसले दिएको छ त गभर्मेन्टलाई? संविधानले नै दिएको छ। ओके, सबै ट्याक्सको। अब यही संविधानमा पनि लेखिएको छ, हैन, ट्याक्सको पावर कसले दिएको छ त? संविधानले नै दिएको छ, हैन, त्यही संविधानमा लेखिएको। अब म त्यो संविधान खोलेर त्यो तपाईँलाई देखाउँदिनँ, त्यसमा धेरै टाइम लाग्छ, हैन, माथि तल गरेर त्यो देखाउन धेरै टाइम लाग्छ, कुन एक्टमा कुन यो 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 भनेर त्यसमा टाइम लाग्छ। त्यही भएर म भन्दैछु, तपाईँहरूले बुझ्दै जानुहोस् है। के कुनै दिन टाइम पायो भने देखाउँला, त्यो पनि खासै ठुलो कुरा होइन, त्यो पनि देखाइदिउँला, होइन। यो संविधानको यो एक्टमा चाहिँ या यो क्लजमा चाहिँ यो पावर दिएको छ, त्यो पनि देखाइदिउँला है कुनै दिन। ओके, अब अर्को कुरा, यही संविधानमा पनि लेखिएको हुन्छ कि यो यो कुरामा चाहिँ तपाईँले ट्याक्स लगाउन पाउनुहुन्न। जस्तै इक्जाम्पलको लागि एग्रिकल्चर इन्कम, एग्रिकल्चर इन्कममा के ट्याक्स लाग्छ? एग्रिकल्चर इन्कममा सर हामीलाई त्यो नि पढ्न पर्छ, पढ्नु पर्दैन, पढ्नु पर्दैन, तपाईँलाई बुझ्नको लागि भनेको अनुजी, हैन। त्यो एक्जाम ओरिएन्टेड भन्दा पनि यो इन्ट्रोडक्सन क्लासमा तपाईँले यो बेसिक कुरा बुझ्नुपर्छ है। कुनै पनि ट्याक्स तपाईँले बुझ्नको लागि मैले तपाईँलाई इक्जाम पर्पजको लागि मात्र होइन, zero level to hero level बनाउने हो है। त्यही भएर यो हाम्रो कोर्समा जे छ है, त्यसको पुरै त्यो निचोडेर त्यो रस खान्छ नि, त्यस्तो त्यो लेभलको बनाउँछु म, इक्जाम पर्पजको लागि मात्र होइन, त्यो रट्ने बानी बनाउँदिनँ, होइन। त्यही भएर बेसिक कुराहरू बुझ्नुपर्छ अनि अगाडि धेरै सजिलो हुन्छ, बुझाउँछु म है। र टास्कमा यस्तो डिटेलमा नगर्ने मजै आउँदैन। इक्जाम पर्पजको लागि मात्र पढ्यो भने के पढेको? खालि इक्जाम पास गर्नको लागि पढ्ने हो र? हो, खालि इक्जाम पास गर्नको लागि पढ्ने कि बुझ्नको लागि पढ्ने? ल भन्नुहोस्, जसरी पढ्नुहुन्छ त्यसरी पढाउँछु, बुझ्नको लागि पढ्ने है। पढाइमा मजा कहिले आउँछ थाहा छ? बुझ्नको लागि पढ्ने। पढाइमा मजा भनेको बुझेपछि आउँछ। ओके, त्यो इक्जाम पास गर्नको लागि त यत्तिकै भइन्छ, बुझेपछि यत्तिकै भइन्छ, र नबुझेर पढ्यो भने टाउको दुख्छ, पढ्नै मन लाग्दैन है। ओके, जति राम्ररी बुझ्नुहुन्छ त्यति नै गहिराइमा जान मन लाग्छ है। त्यही भएर यो क्लास भनेको छुट्टै हो है, त्यो रटाउने क्लास या इक्जामको क्वेसन सोइसन गराउने क्लास त्यस्तो होइन है, छुट्टै क्लास हो यो है। यस, ओके ओके। अब हेरौँ, यही संविधानमा पनि लेखिएको छ कि केही केही चिजमा चाहिँ तपाईँले चाहिँ ट्याक्स लगाउन पाउनुहुन्न है। केही केही चिजमा चाहिँ तपाईँले ट्याक्स लगाउन पाउनुहुन्न, जस्तै हैन एग्रिकल्चर इन्कम एक्जम्सन भन्छ यसलाई हैन। यो इन्कम चाहिँ मानव कृषिबाट जति पनि इन्कम गरेको छ त्यो चाहिँ एक्जम्प्ट गरिएको छ हैन, एक्जम्प्ट गरियो, खेतीबाट एक्जम्प्ट गरिएको छ हैन। त्यस्तो इन्कममा के ट्याक्स लगाउन ठिक हो? त्यस्तो इन्कममा कृषिबाट उठ्ने इन्कममा के ट्याक्स लगाउन ठिक हो? होइन। अनुजीले भन्नुभयो होइन। अरू? नो। रञ्जिनाजीले, सरुजीले होइन। ओके, सबैजनाले ठिक होइन भन्नुभयो होइन। ट्याक्स लाग्छ होला, बट केही केही कुरामा लाग्छ होइन। एक्ज्याक्ट कृषिवाला चिजमा लाग्दैन, तर त्यो कृषि भएर चामलमा लाग्छ होइन, आलुमा, प्याजमा, त्यस्तो त्यस्तो कुराहरूमा सर्टेन लेभलमा लाग्छ। तर खेतीबाटै उत्पन्न भएर अरूलाई बेच्नुमा पनि त्यो कुरा सर्टेन कुरा त्यो त केही केहीमा लाग्छ, केही केहीमा लाग्दैन, त्यो कुराहरू हामीले डिस्कस गर्छौँ होइन। तर ओभरअल एग्रिकल्चर इन्कममा त्यस्तो खासै ट्याक्स लाग्दैन। ओके, अब सबैले भन्नुभयो सर मिल्कमा नि लाग्छ, यस, त्यो सबै कुरा कुनमा लाग्छ कुनमा लाग्दैन त्यो सबै कुरा हामीले डिस्कस गर्छौँ पछि है। तर एग्रिकल्चर इन्कम जहाँ कृषिबाट उत्पादन भइरहेको छ, खेतैमा गएर धानहरू गेहूँहरू यताउता उत्पादन गरेर बेचिरहेको छ, त्यो एग्रिकल्चरमा चाहिँ खासै ट्याक्स लाग्दैन या कसैले तिर्दैन पनि होइन, या ट्याक्स लाग्दैन। त्यो एक्जाम छ, के के एक्जाम छ त्यो म गर्छु र के केमा ट्याक्स लगाएको छ होइन त्यो कुरा पनि म गर्छु। ओके, तर अहिलेको लागि एक्जाम्ट मानौँ होइन। ओभरअल कृषि इन्कम भनेको एकदम हामीले अब एग्रिकल्चरबाट इन्कम आएकोलाई के बुझ्छौँ त? सबैले भन्नुभयो ट्याक्स ठिक होइन एग्रिकल्चरको लागि, एग्रिकल्चर इन्कममा त ट्याक्स लगाउन ठिक होइन। किन ठिक होइन?
एग्रिकल्चर इन्कममा ट्याक्स लगाउन किन ठिक होइन? किन ठिक होइन? ल तपाईँहरूले जतिले भन्नुभयो होइन ठिक होइन, किन ठिक होइन? एग्रिकल्चर इन्कममा किन ट्याक्स लगाउन ठिक होइन? एग्रिकल्चर कन्ट्री भएर, एग्रिकल्चर कन्ट्री भएर। ओके, अरू? अरू सिद्धान्त ब्रदरले भन्नुभयो एग्रिकल्चर कन्ट्री भएर। त्यसो भए त एग्रिकल्चर कन्ट्री छ भने त इन्कम त खालि एग्रिकल्चरबाटै आउनु पर्ने हो कि होइन? हाम्रो देशमा केही म्यानुफ्याक्चरिङ धेरै छैन, होइन? केही डेभलपमेन्ट गर्ने पनि केही छैन, त्यसो भए ट्याक्स आउने केबाट? धेरै जसो त एग्रिकल्चरबाटै आउनु पर्यो, एग्रिकल्चर कन्ट्री छ भने त, होइन? धेरै जसो इन्कम त एग्रिकल्चरबाटै आउनु पर्थ्यो, त्यसो भए त ट्याक्स कहाँबाट उठाउने, होइन? टु प्रमोट एग्रिकल्चर, ओके, एकदम राम्रो भन्नुभयो तीर्थजीले, टु प्रमोट एग्रिकल्चर। रन्जिनाजीले we are used only one money, okay. Encouragement of farmer, okay. आकाशजीले, सिद्धान्त ब्रदरले, ओके, ठिक छ, होइन? इन्करेजमेन्ट अफ फार्मर, ओके। त्यसो भए फार्मरको कुरा आयो, त्यसो भए हामी फार्मरको कुरा गरौँ, होइन? फार्मर बुझ्दाखेरि, होइन, फार्मर ठ्याक्क नाम सुन्दाखेरि एउटा मेहनती मान्छे, होइन, जसले आफ्नो खुन पसिना बगाउँछ, होइन? गरिब मान्छे पनि बुझ्छन्, होइन? फार्मरको ठ्याक्क नाम सुन्ने बित्तिकै ए पिक्चरमा के राख्छौँ त, होइन? मैले यताउता गरेको होइन या रेसिस्ट बनेको होइन, नर्मल पिक्चरको कुरा गरेको। सबैको दिमागमा फार्मर भनेपछि के पिक्चर आउँछ त? म किसान हो भनेपछि के पिक्चर आउँछ त? एउटा मेहनती मान्छे जो खेतमा काम गर्छ, दिनभरि खेतमा काम गर्छ र जो गरिब छ, होइन, च्यातेको लुगा लगाएको छ या फोहोर लुगा लगाएको छ, होइन, जो चाहिँ खेतमा काम गर्छ, बिहानैदेखि खेतमा जान्छ, बेलुका आउँछ, बिचमा अब खेतमै खाना खान्छ या जस गरिब मान्छे, होइन? फार्मर भनेपछि एक गरिब होला भनेर ठान्छौँ। यस, हार्ड स्ट्रगलिङ गर्ने मान्छे, होइन? गरिब पनि ठान्छौँ हामीले। पिक्चर हेर्दाखेरि फार्मर नाम सुन्ने बित्तिकै के त्यही पिक्चर आउँछ हाम्रो दिमागमा, होइन? गरिब, होइन, फोहोर फोहोर लुगा लगाएको या लुगाहरू फोहोर भएको, धुलोमा अब दिनभरि काम गर्ने, होइन? यस, त्यही पिक्चर आउँछ सबैलाई फार्मर सुन्ने बित्तिकै, हो कि होइन? हार्ड स्ट्रगलिङ गर्ने, एकदम स्ट्रगल गर्ने, धेरै पैसा नभएको है। त्यही भएर त धेरैले भन्नुभयो कि एग्रिकल्चर इन्कममा ट्याक्स लगाउन ठिक छैन, होइन? एग्रिकल्चर त्यही भएर त सबैले भन्नुभयो, होइन, एग्रिकल्चर इन्कममा ट्याक्स लगाउन ठिक छैन, किनकि धेरै पैसा कमाउँदैनन् यिनीहरूले, होइन? धेरै पैसा कमाउँदैन तर मेहनत धेरै गर्छन्, त्यही भएर ट्याक्स लगाउन ठिक छैन। यस, त्यही भएर हो, होइन? यस हो, ओके, त्यही भएर। अब हेर्नुहोस् है, होइन, हामीले जेनरली गरिब फार्मरको मात्र सोच्छौँ। फार्मर भनेकै हामीले गरिब सोच्छौँ है। फार्मर भनेकै हाम्रो दिमागमा के को पिक्चर आउँछ त? गरिबको पिक्चर आउँछ। यस, अब म तपाईँलाई भन्छु कि यो हाम्रै देशमा यस्तो पनि किसान छ जसको इन्कम भनेको 70 लाखको वर्ष, 1 करोडको, 2 करोडको, 4 करोडको, 5 करोडको इन्कम आउँछ। त्यस्तो पनि किसान छ। थाहा छ तपाईँहरूलाई? हाम्रो देशमा किसानको इन्कम भनेर, किसानी इन्कम, खेतीको इन्कम, कृषि इन्कम भनेर 4 करोड, 5 करोड, 10 करोड कमाउँछ वर्षको। के त्यो गरिब हो? के त्यो गरिब हो? 10 करोड कमाउने मान्छे फार्मर हो, खेतबाटै कमाइरहेको छ, कृषिबाट। के त्यो गरिब हो? होइन। त्यसो भए के कृषिमा ट्याक्स लगाउनु पर्छ कि पर्दैन? होइन, कृषिमा ट्याक्स लगाउनु, लिमिट राख्ने तर लगाउने, लगाउनु पर्छ तर लिमिट राखेर। तपाईँहरूलाई म अहिले एकदम ठुलो मिथ क्लियर गर्छु, एकदमै ठुलो मिथ है, ठुलो मिथ क्लियर गर्छु। र यो एग्रिकल्चर इन्कम लिएर कतिले यति त्यो मिसयुटिलाइजेसन गरिरहेको छ नि त्यो इन्कमको, त्यो तपाईँहरूलाई आज म भन्छु है। त्यही भएर म भनिरहेको छु, एकदमै मजा आउँछ यो ट्याक्समा। रियल इक्जाम्पल हुन्छ होइन? रियल इक्जाम्पल हुँदैन। मैले जे पनि कुरा गरिरहेको छु आज डिस्क्लेमर है, आजदेखि यो ट्याक्स क्लासमा जे पनि कुरा गर्छु त्यो सब काल्पनिक हो। तपाईँले रियल बुझ्नुहोस्, काल्पनिक बुझ्नुहोस्, तर सबै काल्पनिक हो। बिचमा मेरो कुरा लिएर केही पनि बाहिर आवाज उठाउन पाइँदैन, मलाई फसाउन पाइँदैन है। मैले जे पनि कुरा गरेको सबै काल्पनिक हो। ओके, जसको पनि नाम लिन्छु त्यो रियल होस् या जेसुकै होस्, रियल भए तुक्कामा जाला होइन, तर मैले रियल इक्जाम्पल लिएको होइन, सबै काल्पनिक इक्जाम्पल लिन्छु अबदेखि, डिस्क्लेमर हो है। त्यही भएर मेरो कुरा लिएर तपाईँहरू बाहिर त्यो न त्यो कुरामा अब मलाई फसाउन पाइँदैन। ओके, ठिक छ, यति कुरा ठिक छ। मेरो कुरा लिएर या मैले सिकाएको भनेर भन्न पाइँदैन, ठिक छ। ओके, ल, सबै काल्पनिक है। ओके, यो भिडियो चाहिँ हरेक ट्याक्सको क्लासको अगाडि राखिदिनु पर्ला।
जे पनि कुरा गरिरहेछन् सब काल्पनिक हो है। अब त्यो म्याच होला, रियलमा म्याच होला, त्यो म जिम्मेवार छैन, त्यो तपाईँहरू जिम्मेवार हो। ओके, ठिक छ। अब हेरौँ है, कति फार्मरहरू है, कति फार्मरहरू यस्तो छन् जसको जग्गा चाहिँ 40 बिघा, 50 बिघा, 60 बिघा, 100 बिघा त्योहरू पनि छ। र तिनीहरूको उखुकै, अब उखुको या जेसुकै फार्मिङ गरेर कमाइ भनेको कहिलेकाहीँ 4 करोड, 5 करोड, 10 करोडको हुन्छ। र त्यो मध्ये धेरै फार्मर को छ थाहा छ? त्यो फार्मरहरू मध्ये धेरै फार्मर कहाँबाट आउँछ थाहा छ? पोलिटिक्सबाट आउँछ। त्यो मध्ये धेरै फार्मरहरू नेताहरू हुन्छ, थाहा छ? नेताहरू। त्यही भएर पनि एग्रिकल्चर इन्कममा कसरी तपाईँलाई के नेताहरूको कुन कुन जग्गा जमिनहरू छ थाहा छ? छैन नि, होइन? तिनीहरूले अरूलाई अब खेती गर्न दिएको हुन्छ, तर जग्गा जमिन तिनीहरूको हुन्छ, होइन? र त्यो इन्कम चाहिँ अब धेरै उत्पादन गरेको हुन्छ, होइन? र त्यो बेच्यो भने धेरै इन्कम हुन्छ। फार्मिङमा कम इन्कम, जसको खेत कम छ त्यसको पो कम इन्कम हो कि होइन? जसको खेत कम छ त्यसलाई पो कम इन्कम, जसको खेतै 50 बिघा छ, 60 बिघा छ, 70 बिघा छ, के त्यसको इन्कम कम हुन्छ? फार्मरै भएपछि कम हुन्छ? हुँदैन। अरबपति हुन्छ तिनीहरू, होइन? अरबपति हुन्छ। त्यसमा ट्याक्स लाग्नु पर्यो कि परेन? त्यसमा ट्याक्स लाग्नु पर्यो कि परेन? हामी स्यालेरी गर्ने मान्छे, जब गर्ने मान्छे, तपाईँहरू जस्तो जब गर्ने मान्छे 4 लाख, 5 लाख, 6 लाख कमाइरहेको छ, तिनीहरूले ट्याक्स तिरिरहेको छ यार, होइन? 5 लाख, 6 लाख, 7 लाख वर्षको कमाइरहेको छ, तिनीहरूले यत्रो यत्रो ट्याक्स तिरिरहेको छ। जसले करोडौँमा कमाइरहेको छ तिनीहरूको ट्याक्स एक्जाम छ, होइन, एग्रिकल्चर इन्कममा। ओके, अब धेरै ठुलो मिथ यहाँ क्लियर हुन्छ, हेर्नुहोस् है। अझ अगाडि धेरै बाँकी नै छ। प्लस यस प्लस अनुदान दिन्छ गभर्मेन्टले छुट्टै। यस, एकदम सही भन्नुभयो, प्लस अनुदान दिन्छ गभर्मेन्टले छुट्टै। अब कतिले चाहिँ कृषिको नाम लिएर लोन उठाउँछ, थाहा छ तपाईँहरूलाई? जस्तै कतै एउटा पोखरी खोलिदियो, होइन, एउटा पोखरी खनिदियो, होइन, र त्यसमा माछा पालन गर्यो, त्यो कृषिको नाममा चाहिँ एकदम सस्तो रेटमा लोन उठाउँछ र त्यो लोन कृषिमा युटिलाइज गर्दैन, बिजनेसमा युटिलाइज गर्छ है। 3% 4%मा लोन उठाउँछ, करोडौँ लोन उठाउँछ, लाखौँ लोन उठाउँछ, होइन? जति एभाइलेबल हुन्छ तिनीहरूसँग हल्का यताउता दिएर मिलाएर लोन उठाउँछ, होइन? र त्यो लोन चाहिँ कृषिको लागि युज गर्दैन, आफ्नो बिजनेस पर्पजको लागि युज गर्छ। थाहा छ यो कुरा? कृषिको यस्तो मिसयुटिलाइज हुन्छ हाम्रो देशमा, थाहा छ कि छैन? धेरै हुन्छ, होइन? थाहा छैन कतिलाई। यस्तो हुन्छ, तपाईँहरूलाई पनि सस्तो लोन चाहिएको छ, होइन? तपाईँहरूलाई होइन, यस्तो गर्छ मान्छेले, तपाईँहरूले आइडिया लिनु, तर यस्तो नगर्नु होला, मलाई नफसाउनु होला, यस्तो नगर्नु त यस्तो गर्छ मान्छेहरूले धेरै। ओके, ठिक छ। मिनिमम रेटमा हुने भनेको 5% भन्दा पनि कम हुन्छ, थाहा छैन सुस्मिताजी? 4% 3%मा पनि पाउँछ कृषिमा, 4%मा पनि पाउँछ है। र नर्मली बिजनेस लोन तपाईँले लिन गयो भने 10% 12% अरू ब्याङ्कले चार्ज गरिहाल्छ, तर त्यही कृषि विकास ब्याङ्कमा गएर कृषिको लागि लोन लिएको भने एकदम सस्तो रेटमा पाउँछ। यस, ओके, त्यो कुराहरू छुट्टै डिस्कस गरौँला, ठिक छ, अगाडि बढौँ, होइन? त्यही भएर फार्मिङ इन्कममा, एग्रिकल्चर इन्कममा लिमिट लगाएर, होइन, सरकारसँग सुझाव छ कि एउटा लिमिट लगाएर, जस्तै मानव 50 लाखसम्म कृषिबाट, मानव 50 लाख वर्षको कमायो भने कृषिबाट यसमा चाहिँ ट्याक्स लाग्दैन, होइन? तर 50 लाखभन्दा मानौ, मेरो आफ्नो ओपिनियन है, मेरो आफ्नो ओपिनियन है, 50 लाखभन्दा बढी कमायो भने यसमा चाहिँ ट्याक्स लाग्नुपर्ने हो, कृषिबाट पनि कमायो भने है, हो कि होइन? यस कुरा मान्नुहुन्छ, होइन? 50 लाख यार, 50 लाखसम्म एक्जाम गरिदियोस् न, होइन? त्यति कमाओस्, प्रमोट गर्ने र हुन्छ नि त प्रमोट, होइन? प्रमोट गर्नलाई पनि कृषि प्रमोट हुन्छ 50 लाखसम्म, होइन? तर त्योभन्दा बढी कमाएको छ भने त्यो फार्मर होइन, त्यो त बिजनेसम्यान भयो नि त। कृषिबाटै कमाए पनि बिजनेसम्यान भएको हो त्यो। कसैले कम्पनी खोलेर कृषिबाट त्यो इन्कम गरिरहेको हुन्छ, एक्जाम्ट हुन्छ तिनीहरूको इन्कम। कम्पनी खोलेर करोडौँको ट्रान्जेक्सन गरिरहेको हुन्छ कृषिमा, एक्जाम्ट हुन्छ तिनीहरूको इन्कम। त्यही भएर एउटा लिमिट लगाउने, तर त्यो लिमिटभन्दा बढी कमायो भने ट्याक्स तिर्न लगाउने हो कि होइन? अनि पो हुन्छ त मजा, होइन? अब हेर्नुहोस्, यही कृषिलाई युटिलाइज गरेर एग्रिकल्चर इन्कमलाई युटिलाइज गरेर या यसको मिसयुटिलाइज गरेर भनौँ, युटिलाइज होइन मिसयुटिलाइज गरेर थुप्रै मान्छेहरूले ब्ल्याक मनी व्हाइटमा कन्भर्ट गर्छ। कसरी? ब्ल्याक मनी भनेको के हो? पहिला यही एग्रिकल्चर इन्कमलाई युटिलाइज गरेर थुप्रै मान्छेले ब्ल्याक मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्छ। कसरी त्यो पनि कुरा गर्छु है। पहिला ब्ल्याक मनी भनेको थाहा छ तपाईँहरूलाई? ब्ल्याक मनी एग्रिकल्चर इन्कमको एक्जाम छ, त्यही भएर black money to white money गर्छ। Black money to white money convert गर्छ। ब्ल्याक मनी थाहा छ तपाईँहरूलाई? ट्याक्स नतिरेको पैसा। ओके, इलिगल मनी सानाजीले ट्याक्स, आकाशजीले ट्याक्स नतिरेको पैसा, सिद्धान्तले ट्याक्स पे नगरेको पैसा, थाकेर थर्काएर लिएको, अनुजीले, रञ्जनाजीले थर्काएर लिएको। ओके, अनुजीले ब्ल्याक मनी त बाहिरबाट लुकाएर लिएर पैसा होइन, साराजीले सोर्स नखुलाएको पैसा नै ब्ल्याक मनी हो एकदम, होइन? सरुजीले, रञ्जनाजीले पैसा। ओके, अब यहाँ हेर्नुहोस् है, एकदम सही भन्नुभयो कतिले। जस्तै कुनै पनि पैसा हामीले कमायो तर न गभर्मेन्टलाई त्यो पैसाको जानकारी दियो न त्यो पैसामा ट्याक्स तिर्यो, होइन? अब जानकारी दिएर त्यो पैसा हाम्रो एक्जाम भएको भए त त्यो ब्ल्याक मनी हुन्थेन, तर जानकारी दिएर यदि त्यसमा ट्याक्स लागेको छैन भने त्यो हाम्रो व्हाइट मनी नै हुन्थ्यो। तर जानकारी पनि दिएन र ट्याक्स पनि तिरेन, होइन? यदि ट्याक्सेबल इन्कम थियो र गभर्मेन्टलाई न जानकारी दिएको छ न ट्याक्स तिरिएको छ भन्नाले अल्टिमेटली ट्याक्स तिरिएको छैन। जुन पैसामा हाम्रो ट्याक्स तिर्नु थियो त्यो पैसामा हामीले ट्याक्स तिरेको छैन भने चाहे त्यो देशमा कमाएको होस्, चाहे त्यो विदेशमा कमाएको होस्, चाहे बिजनेसबाट कमाएको होस्, चाहे किडन्यापिङबाट कमाएको होस्, चाहे ड्रग्स बेचेर कमाएको होस्, चाहे राम्रो काम गरेर कमाएको होस् है, त्यो सबै भनेको ब्ल्याक मनी। ओके सर, अनि व्हाइट मनी कसरी बनाउने त्यो ब्ल्याक मनीलाई? यस, त्यो अगाडि कुरा गर्दैछौँ। पहिला ब्ल्याक मनी बुझ्नुभयो? ब्ल्याक मनी बुझ्नुभयो सबैले, होइन? जुन पैसामा हाम्रो ट्याक्स तिर्नुपर्ने, मानौ इक्जाम्पलको लागि मैले कुनै बिजनेसबाट या म कुनै ठुलो कम्पनीमा काम गर्दैछु, कुनै ठुलो कम्पनीमा ठुलै पोस्टमा काम गर्दैछु, तर मैले त्यो कम्पनीलाई के भन्छु, मानौ इक्जाम्पलको लागि होइन, चौधरी ग्रुपमा म काम गर्दैछु, इक्जाम्पलको लागि मात्रै भनेको, काल्पनिक हो है, काल्पनिक है। चौधरी ग्रुपमा म काम गर्दैछु र चौधरी ग्रुपमा मानौ मेरो स्यालेरी भनेको एक महिनाको स्यालेरी भनेको 10 लाख छ, महिनाको स्यालेरी भनेको 10 लाख छ। अब त्यसमा त टन्नै ट्याक्स लाग्छ होइन, वर्षको स्यालेरी भनेको 1 करोड 20 लाख भयो होइन, त्यसमा त टन्नै ट्याक्स लाग्छ, मेरो त मुटु नै पोलेर आउँछ होइन, त्यत्रो त्यत्रो ट्याक्स तिर्नु भनेको त अब लगभग 30-40% त ट्याक्समै जाला। त्यही भएर म के भन्छु चौधरी ग्रुपलाई, हेर्नुहोस् मलाई यदि काममा राख्नु छ भने मलाई पैसा चाहिँ क्यासमा दिनुपर्छ होइन, मलाई पैसा क्यासमा दिनुपर्छ। क्यासमा दियो भने के सरकारले थाहा पाउँछ कति क्यासमा दियो? मलाई चौधरी ग्रुपले 1 करोड 20 लाख क्यासमा दियो भने सरकारले के थाहा पाउँछ कति क्यास दियो? पाउँदैन नि त। मेरो ब्याङ्कमा ट्रान्सफर गर्यो भने सरकारले थाहा पाउँछ कति ट्रान्सफर गरेको छ, कति स्यालेरी दिएको छ, र त्यहाँबाट ट्याक्स कलेक्ट गर्न सक्छ। तर मलाई क्यासमा दियो भने सरकारले थाहा पाउँदैन है। त्यही के भयो त, ब्ल्याक मनी भयो कि व्हाइट मनी भयो? त्यही ब्ल्याक मनी भयो कि व्हाइट मनी भयो? त्यो ब्ल्याक मनी भयो। ओके, अब जस्तै मैले कुनै इलिगलको कुरा गरौँ होइन, मैले कुनै ड्रग्स बेचेर पैसा कमाएँ, के त्यो म सरकारलाई भन्न सक्छु मैले ड्रग्स बेचेर पैसा कमाएँ? म त्यो सरकारलाई ट्याक्स तिर्न गयो भने, ड्रग्स बेचेर पैसा कमाएँ ट्याक्स तिर्न गयो भने सरकारले के भन्छ? ए पहिला त यसलाई थुनामा राख होइन, पहिला त तपाईँ मामा घर जानुहोस् है, पहिला मामा घर जानुहोस् अनि बल्ल ट्याक्सको कुरा गरौँला, हो कि होइन? मैले सरकारलाई मानव किडन्यापिङ गरेर पैसा कमाएँ होइन, इक्जाम्पलको लागि होइन, सर मेरो किडन्यापिङबाट यति इन्कम आएको छ, म ट्याक्स तिर्न आएको हो होइन, ट्याक्स त तिर्छु तर त्यो इलिगल काम पनि हुन्छ नि त, त्यही भएर पहिला मामा घर देखाउन लगाउँछ। ओके, त्यस्तो मनी भनेको लिगल सोर्स होस् इलिगल सोर्स होस् त्यो मतलब छैन, तर ट्याक्सेबल इन्कम छ, इलिगल त अब त्यसै पनि भइहाल्यो होइन, ब्ल्याक मनी भइहाल्यो इलिगल सोर्सबाट, किनकि खुलाउने कुरै आएन ट्याक्सेबल इन्कम कि नन ट्याक्सेबल इन्कम होइन। ओके, चिया खाँदै गर्छु म है। त्यही भएर चाहिँ जुन ट्याक्सेबल इन्कम छ जसमा हामीले ट्याक्स तिरेको छैन त्यो ब्ल्याक मनी भयो। ओके, अब ब्ल्याक र व्हाइट मनी भनेको के? मैले चौधरी ग्रुपसँग जति स्यालेरी लिए पनि त्यसमा चाहिँ चौधरी ग्रुपले टिडिएस काटिदिन्छ, सरकारलाई बुझाइदिन्छ होइन। त्यो भनेको मलाई जति आए पनि त्यो भनेको मेरो व्हाइट मनी हो। ओके, किनकि ट्याक्स काटिसकेको छ, त्यही भएर मेरो व्हाइट मनी हो। ओके, अब हेरौँ कति मान्छेले एक्जाम्ट इन्कमलाई या एग्रिकल्चर इन्कम मानव एक्जाम छ, पुरै एग्रिकल्चर इन्कम भनेको मानव एक्जाम छ, काल्पनिक हो होइन, काल्पनिक हो है, फेरि म भन्दैछु, फेरि फेरि काल्पनिक हो है। अब तर हुन्छ यस्तो हैन। अब मानव एग्रिकल्चर इन्कम भनेको खेतीबाट इन्कम भनेको एक्जाम छ है, एक्जाम छ, त्यो ट्याक्स तिर्नु पर्दैन। भनेपछि मैले कतैबाट पैसा कमाएँ, टन्नै पैसा कमाएँ, मानौ 50 लाख पैसा कमाएँ हैन, रुपैयाँ कमाएँ, पैसा होइन रुपैयाँ, 50 लाख रुपैयाँ कमाएँ है, कुनै पनि सोर्सबाट 50 लाखको रुपैयाँ कमाएँ, तर हैन कमाइ मेरो इन्कम कति भयो त? मेरो इन्कम भनेको कति भयो त? मानौ 50 लाख। अब यसमा मैले सरकारलाई भन्यो भने त टन्नै ट्याक्स लाग्छ, यस लाग्छ, स्ल्याब बेसिसमा ट्याक्स लाग्छ हैन, पहिला 10%, 20%, 30%, त्यसपछि 39% हैन, यसरी ट्याक्स लाग्छ। यस सरकारलाई भन्यो भने त मेरो यति इन्कम छ भनेपछि सरकारले के भन्छ? तपाईँले कमाउनु भएको छ हामीलाई पनि दिनुपर्छ, हाम्रो देशमा भएर कमाउनु भएको छ भने देशको सेवा पनि गर्नुपर्छ। के लाग्छ? ट्याक्स टन्नै लाग्छ। कमन एभ्रिबडी, सुतिसक्नुभयो सबैजना? छिटो लाग्छ हैन? यस, च्याट गर्दै गर्ने, सुत्ने काम नगर्ने यहाँ है। ओके, यहाँ 1 घन्टा जति म पढाइरहेको छु सबै च्यापेर बस्ने, जे पनि आइरहेको छ है। ओके, यो हात खाली चलाउने है, सुन्ने मात्रै, नोट्सहरू सबै म दिइहाल्छु हैन। इन्ट्रोडक्सन चाहिँ इन्ट्रोडक्सन नबुझ्यो भने पछि गाह्रो हुन्छ है, त्यही भएर बुझ्नको लागि धेरै जरुरी छ। तपाईँको यो जति पनि जुन लेभलको सोच्नु भएको छ त्यो लेभलमा म लगिरहेको छु तपाईँहरूलाई। ओके, त्यही भएर बुझ्न एकदमै, त्यही भएर त मर्निङ गरौँ भनेको छ। मर्निङ यस्तो मर्निङ त गर्न मिल्छ, त्यस्तो होइन हैन, मर्निङ गर्न मिल्छ, तर धेरैजनाको अहिले कलेज चलिरहेको छ, त्यही भएर हामीले मर्निङ नगरेको है। धेरैजना कलेज भएर नभ्याएको, त्यही भएर पछि यो कलेज छुट्टी भयो भने त्यसपछि मर्निङ सिफ्ट गर्दा त्यस्तो मलाई केही अप्ठ्यारो छैन है। इभिनिङमा त झन् मलाई गाह्रो छ, इभिनिङको झन् सेड्युल टाइट छ हैन। अहिले यो फोर्थ इयरको क्लास सारेको आधी घन्टा 8 बजेदेखि 10 बजेसम्म हुन्छ, 8:30देखि 10:30 गरेको हैन। त्यही भएर मर्निङमा मलाई पनि, मैले आफ्नो लागि सजिलो पारेको होइन, तपाईँहरूकै लागि सजिलो पारेको। ओके, त्यो भोटिङ सिस्टम आएर हो है। ओके, म त बसमा घर जाँदैछु सर। ओके अनुजी, तपाईँलाई एकैछिनमा म भिडियो पनि हालिदिन्छु है, र त्यसको लागि चाहिँ म क्षमा चाहन्छु है। ओके, त्यो कतिलाई जस अफिस हुनेलाई चाहिँ अनकम्फर्टेबल भएको छ, त्यो मैले बुझेको छु, त्यही भएर 7देखि गरेको हो है। ओके है, र इभिनिङमा मलाई पनि गाह्रो हुन्छ है। ल अब कुरा गरौँ। अब मानौ मैले 50 लाखको इन्कम कमाएँ है, 50 लाख पैसा कमाएँ जुनसुकै सोर्सबाट। मैले मानौ मेरो नाममा 20 बिघा जग्गा छ, 20 बिघा या 20 रोपनी जे पनि हैन, या 10 बिघा नै जग्गा छ भनौँ न हैन, 10 बिघा या 10 रोपनी जग्गा छ, बिघा बिघा उता तराईतिर बिघा भन्छ, काठमाडौँतिर अब रोपनी भन्छ, दुवैको छुट्टै छुट्टै हुन्छ। तर मानौ 10 बिघा या 10 रोपनी जग्गा छ। मैले के भन्छु हैन, कोही पनि ब्ल्याक मनीलाई व्हाइट मनीमा कसरी कन्भर्ट गर्ने एग्रिकल्चर इन्कम युज गरेर, त्यो कुरा गर्दैछु। तपाईँहरूले यसरी गर्नुहोला, यो म सिकाएको होइन, तर मान्छेहरूले यस्तो गर्छ त्यो सिकाएको हो। कुरा बुझ्नुभयो? तपाईँहरूले यस्तो नगर्नुहोला, असल नागरिक बन्ने। यस, असल नागरिक बन्नुहुन्छ भने सिकाउँछु, नत्र सिकाउँदिनँ। असल नागरिक बन्ने हैन, भोलिको दिनमा तपाईँ ट्याक्सको डिपार्टमेन्टमा जानुभयो भने थाहा त हुनु पर्यो नि त, यस्तो यस्तो मान्छेले गरिरहेको छ भनेर है। यस, हामी नगर्ने तर यस्तो काम भइरहेको छ भनेर हामीलाई थाहा हुनुपर्छ। ओके, त्यही भएर मैले ट्याक्स रमाइलो छ भनेको। अब हेर्नुहोस्, 50 लाखको इन्कम मैले कमाएँ है। यस, सिकाइदिनु सर। ओके, ठिक छ है। 50 लाख मैले कतैबाट कमाएँ। अब यो भनेको ब्ल्याक मनी भयो। मैले डाइरेक्टली यसलाई ब्याङ्क एकाउन्टमा राख्न मिल्छ त? मैले यसलाई डाइरेक्टली ब्याङ्क एकाउन्टमा राख्न मिल्छ त? कुनै सोर्सबाट, अन्तै सोर्सबाट कमाएँ, नभन्ने सोर्सबाट कमाएँ, ब्याङ्क एकाउन्टमा राख्न मिल्छ यो 50 लाखलाई? राख्न मिल्दैन है, राख्न मिल्दैन। कहिले पनि मेरोमा चेकिङ भयो, स्क्रुटनी भयो भने नेपाल राष्ट्र ब्याङ्कले स्क्रुटनी गरिरहेको हुन्छ बेला बेलामा। 10 लाखभन्दा बढीको ट्रान्जेक्सन तपाईँको ब्याङ्क एकाउन्टमा छ भने कहाँबाट आयो त्यो सोर्स पनि कहिलेकाहीँ खोज्छ। पछि तपाईँमा कुनै मुद्दा लाग्यो भने तपाईँको पुरै खोजी तलासी हुन्छ र त्यो सबै है पछि तपाईँलाई लफडामा पार्छ। कहाँबाट कमाउनु भयो यत्रो पैसा, कहाँबाट ल्याउनु भयो, त्यही भएर तपाईँलाई अप्ठ्यारोमा पारिदिन सक्छ है। तपाईँले सोर्स खुलाउनु परेन भने, यस सोर्स खुलाउनु पर्छ। भनेपछि मैले के गर्छु, मेरो नाममा 10 बिघा या 10 रोपनी जग्गा छ है, कतै गाउँमा जग्गा छ। अब मैले के गर्छु, मैले एउटा एग्रिकल्चर इन्कम या एग्रिकल्चर कृषि व्यापारीलाई हैन, कृषि व्यापारीलाई या एग्रिकल्चर व्यापारीलाई हैन, जसले धान गेहूँहरू किन्छ, मकैहरू किन्छ, अरूतिर सप्लाई गर्छ, बिचमा व्यापारी हुन्छ नि त, या कमिसन एजेन्ट हुन्छ, कोही एजेन्ट हुन्छ, व्यापारी हुन्छ, कृषि एजेन्टहरू हैन, तिनीहरूकोमा एजेन्टकोमा गएर या व्यापारीकोमा गएर के भन्छु, तपाईँले चाहिँ मलाई के भन्नुहोस्, यो 50 लाखको हैन, 50 लाख मेरोबाट चाहिँ केही, या मैले 4-5 वटा एजेन्टमा जान्छु, एउटै एजेन्टमा जाँदिनँ, 4-5 वटा एजेन्टमा जान्छु। मैले के भन्छु, त्यो एजेन्टसँग के डिल गर्छु कि तपाईँले चाहिँ के मलाई बिल दिनुहोस् भने तपाईँले मबाट यति धान किन्नु भएको छ, यति गेहूँ किन्नु भएको छ, यति कसले फोन गर्यो, ओके है, यति धान किन्नु भएको छ, यति गेहूँ किन्नु भएको छ, यति मकै किन्नु भएको छ है, अनि तपाईँले चाहिँ मलाई बिल दिनुहोस् है, तपाईँले मलाई बिल दिनुहोस् कि मानौ म 5 वटा एजेन्टमा गएँ, सबैजनालाई साउन्ड आइरहेको छ, सबैजनालाई साउन्ड आइरहेको छ, ओके है। त्यही भएर मानौ 5 वटा एजेन्टमा गएँ, एउटै एजेन्टमा 50 लाखको कारोबार गरेँ भने फेरि त्यसमा सस्पिसियस, त्यही भएर म 5 वटा कृषि एजेन्टमा गएँ है, 5 वटा एजेन्टमा गएँ, सबै एजेन्टसँग मैले के डिल गरेँ, तपाईँले मलाई 10 लाख मबाट सामान किनेको, धान किनेको, गेहूँ किनेको, मकै किनेको या जे पनि किनेको बिल दिनुहोस् मलाई है, बिल दिनुहोस् हैन। र यो मसँग किनेपछि तपाईँले त मलाई पैसा दिनु पर्यो, त्यही भएर मैले तपाईँलाई बेचेँ, तपाईँले त्यो 10 लाख, सबैसँग 10-10 लाखको कारोबार गरेँ मैले, 10 लाख चाहिँ मेरो ब्याङ्क एकाउन्टमा पठाइदिनुहोस्। के यो गर्न मिल्छ हैन? बिल पनि भयो मसँग हैन, सरकारलाई देखाउनको लागि मैले यो एजेन्टलाई चाहिँ यतिको कृषि बेचेको छु या यतिको धान गेहूँहरू, चामल त होइन, धान गेहूँहरू बेचेको छु हैन, बिल पनि भयो 10 लाखको, त्यही भएर मेरो ब्याङ्क एकाउन्टमा 10 लाख आयो भनेर के म सरकारलाई भोलिपल्ट सोध्यो भने या कहिले पनि सोध्यो भने के देखाउन सक्छु हैन? यस्तै 10-10 लाखको मैले 5 वटा एजेन्टसँग कारोबार गरेँ र यो एजेन्टलाई मैले के दिएँ, कमिसन दिएँ। त्यो 10 लाखमा मैले मानौ 50-50 हजारको सबै एजेन्टलाई कमिसन दियो भने के तिनीहरूले गर्न मान्छ कि मान्दैन? गर्न मान्छ कि मान्दैन? तिनीहरूले मान्छ, मान्छ, अभियसली मान्छ। 50,000 भनेको कम रकम होइन, 50,000 पनि दिँदैन, थोरै पर्सेन्टेजमा पनि मान्छ तिनीहरूले। त्यही भएर यसो गरेर हामीले के 50 लाखको ब्ल्याक मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्यौँ, 50 लाखको ब्ल्याक मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्यौँ, मजाले गर्यौँ। के सिम्पल छ कि छैन? सिम्पल छ कि छैन? ब्ल्याक मनीलाई व्हाइट मनीमा नेपालमा त झनै सिम्पल छ। नेपालमा धेरैले गरी पनि रहेको छ, नेपालमा धेरै पोलिटिसियनहरूले नै गरिरहेको छ हैन? होइन, यो सबै काल्पनिक हो फेरि है, यो सबै काल्पनिक हो फेरि। ओके, मैले कसैको नाम लिएको छैन, कसै मलाई थाहा पनि छैन। ओके सर, अनि लिने बेला कम पैसामा लिने अनि अलिकति बढी किन बिलमा लेख्छ त कहिलेकाहीँ ठिक अपोजिट नै हुन्छ। त्यो सबै कुरा गर्छौँ हामीले है, त्यो सबै कुरा गर्छौँ बिस्तारै बिस्तारै। फर्स्ट क्लासमै अहिले तपाईँलाई इन्ट्रोडक्सन दिइरहेको, यति यो त कति गहिरो छ, कति गहिरो छ, सबै कुरा गर्छौँ। ओके, त्यो सबै कुरा लिने बेला कम पैसामा लिने र बढी पैसा त्यो सबै कुरा गर्छौँ अहिले बिस्तारै बिस्तारै। हेर्नुहोस् यो ट्याक्समा कति मजा आउँछ है। यो कुरा बुझ्नुभयो, कृषिको इन्कम देखाएर ब्ल्याक मनीलाई व्हाइट मनीमा कसरी कन्भर्ट गर्छ। त्यसो गरेन भने एकाउन्टेन्टले पैसा कसरी कमाउँछ। ओके सर, इन्डियाको पिएमएलए किन ब्ल्याक मनीसम्म लागेर फालेको त्यस्तै न्युज आएको थियो। इन्डियाको पिएमले किन ब्ल्याक मनी सीमा लगेर फालेको त्यस्तै न्युज आएको थियो। खोइ मैले त्यो न्युज सुनेको छैन। मोदीले ब्ल्याक मनी सीमा लगेर फालेको रे, त्यो वाहियात न्युजहरू होला हैन। त्यस्तो सीमा किन फाल्छ त ब्ल्याक मनी हैन? त्यो पनि पिएमले जहाँ पनि जे पनि गर्न सक्छ नि पिएमले त हैन। त्यो वाट्सएप युनिभर्सिटी प्रोपागान्डा हो हैन। तर पिएमले चाहिँ आफ्नो, इन्डियाको पिएमले चाहिँ आफ्नो भयभरको शक्ति चाहिँ युटिलाइज गरिरहेछ डिक्टेटर बन्नको लागि हैन। एकदम सही कुरा हो त्यो, किनकि केजरीवाल, म दिल्लीमा बसेको लगभग 7-8 वर्ष हैन, र केजरीवाल भनेको म बसन्जेलदेखि नै सिएम थियो, एकदम राम्रो काम गरिरहेको थियो है। त्यही भएर मलाई पनि मनपर्छ केजरीवाल। त्यसलाई चाहिँ अब नथुन्नु पर्ने हो, त्यो पनि इलेक्सनको अगाडि। ओके, त्यो छुट्टै पोलिटिकल कुरा हामी नगरौँ होइन, ट्याक्सको कुरा गरौँ। सबैले बुझ्नुभयो ब्ल्याक मनी कसरी व्हाइटमा कन्भर्ट, एउटा एग्रिकल्चर इन्कम मात्र लिएर सबैले बुझ्नुभयो। पैसा धेरै भएको होला अनुजीले भन्नुहुन्छ। ओके, सबैले यो कुरा बुझ्नुभयो। सीमा लगेर फाल्यो भने त त्यो डुब्दैन नि त, त्यो त फेरि माथि माथि आउँछ, झन् पक्राउँछ है, त्यो त झन् गाह्रो हुन्छ। त्यही भएर ओके, अब अर्को कुरा गरौँ। ओके, ब्ल्याक मनीको कुरा भयो, अब अर्को कुरा गरौँ। हामीले एउटा पावरको कुरा गऱ्यौँ होइन। सरकार चलाउनको लागि के के चाहिन्छ त? पावर चाहिन्छ, अर्को कुरा पैसा चाहिन्छ। अब पावरको कुरा गऱ्यौँ, त्यसो भए पैसा, अर्को कुरा पैसा चाहियो होइन। पावरको कुरा गऱ्यौँ, पावर कहाँ कहाँबाट आउँछ? संविधानबाट आउँछ र के के कुरा आउँछ त्यो संविधानमा, के के पावर लिन सक्छ, युटिलाइज गर्न सक्छ, त्यो सबै लेखिएको हुन्छ। सरकारले के पावर लिन सक्छ, के पावर सरकारको हातमा छैन, त्यो सबै कुरा हाम्रो कन्स्टिट्युसनमा, संविधानमा लेखिएको हुन्छ। Sir, if somebody take as a gift then के सोर्स देखाउने? त्यो गिफ्टको एक्जाम छ, कति गिफ्टहरूको एक्जाम छ, कति एमाउन्टसम्म, त्यो हामीले कुरा गर्छौँ, त्यो आउँछ। इन्कम फ्रम अदर सोर्स भनेर आउँछ। Okay, income from other source हुन्छ है, गिफ्टको या अरू कतैको अदर सोर्स हुन्छ। Okay, income from other source त्यसरी देखाउनु मिल्छ, त्यो आउँछ। त्यो छुट्टै छुट्टै च्याप्टरहरू छ, त्यसमा अहिले नजाऊँ है। Okay, income from business, income from employment, income from other सोर्सहरू सबै छ, सबैको छुट्याएको छ, डोनेसनमा जान्छ। ओके है, अब अगाडि बढौँ है, अब अगाडि बढौँ। ओके, अब पैसाको कुरा, पावर त बुझ्यो हामीले, पावर कहाँबाट आइरहेको छ। अब पैसाको कुरा बुझौँ है। पैसा भनेपछि अब कहाँबाट आउँछ त? पैसा कहाँबाट आउँछ? पैसा सरकारलाई पैसा कहाँबाट आउँछ? सरकारलाई देश चलाउनको लागि, देशलाई विकास गर्नको लागि एउटा पावर चाहियो, अर्को पैसा चाहियो है। पैसा कहाँबाट आउँछ? पावर त बुझ्यो हामीले है। पैसा भनेको सिटिजन्सबाट आउँछ, ट्याक्सबाट आउँछ। ओके, पब्लिकबाट आउँछ। ओके, अरू अब एउटा माने एउटा कहानी सुनाउँछु तपाईँलाई, एउटा कहानी सुनाउँछु होइन। कसको इक्जाम्पल लिउँ? Foreign loan. Okay, कसको इक्जाम्पल लिउँ? सर मेरो भनेर भन्नुहोस् अनि इक्जाम्पल लिन्छु। मेरो, ओके, आकाशजीको इक्जाम्पल लिउँ है। यो हो आकाशजी हाम्रो, यो हो आकाशजी है। अब यो उमेरमा के सबैलाई भ्यालेन्टाइन्स डे भनेको एउटा ठुलो फेस्टिभल लाग्छ यो उमेरमा होइन? तपाईँहरूको उमेरमा भ्यालेन्टाइन्स डे भनेको एउटा ठुलो फेस्टिभल जस्तो लाग्छ। ओहो, भ्यालेन्टाइन्स डे आइरहेको छ होइन, झन् कपाल छ भने त ओहो होइन, या आफ्नो गर्लफ्रेन्डको गिफ्ट दिनु पर्यो बर्थडे छ भने होइन, त्यो एउटा छुट्टै फेस्टिभल जस्तो नै मनाइन्छ नि त होइन। यो उमेरमा कुनै गर्लफ्रेन्डको बर्थडे होस् या त्यो फर्स्ट साइट लभको कुरा होस् या जुन दिन प्रपोज गरेको कुरा होस् होइन, त्यो डेटहरू एउटा फेस्टिभल जस्तो मनाइन्छ, या भ्यालेन्टाइन्स डे नै होस् होइन। त्यसो भए आकाशजीलाई लभ परेछ होइन, एउटा महिलासँग होइन, महिला होइन केटीसँग होइन, एउटा केटीसँग, एउटा सुन्दर केटीसँग होइन, एउटा सुन्दर केटीसँग लभ परेछ आकाशजीलाई। भनेपछि यो सुन्दर केटीको होइन बर्थडे आइरहेको रहेछ है, ह्याप्पी बर्थडे आइरहेको रहेछ, ह्याप्पी बर्थडे आइरहेको रहेछ। भनेपछि आकाशजीलाई त सेलिब्रेट गर्नु पर्यो, हो कि होइन? यो उमेरमा सेलिब्रेट गरेन, गर्लफ्रेन्डलाई गिफ्ट दिएन भने त फेरि ब्रेकअप हुने चान्स बढी हुन्छ। यस, हुन्छ, हुन्छ कि हुँदैन? गर्लफ्रेन्डलाई गिफ्ट दिएन ब्रेकअप हुने चान्स हुन्छ कि हुँदैन? या गाली खाने चान्स हुन्छ, कति रिसाउने चान्स हुन्छ होइन, कति दिन त्यो कुरा नगर्ने चान्स हुन्छ होइन। त्यही भएर केटाहरू डराउनु पर्छ यस्तो कुराहरूमा होइन। यस, केटाहरूले बुझेको कुरा हो है, भनेपछि डराउनु पर्छ। मैले यो सब कन्सेप्टको कुरा गरिरहेको छु, यतिकै हावामा इक्जाम्पल लिएको होइन, केही ठुलो कन्सेप्ट बुझाउँछु तपाईँलाई। ओके, हुन्छ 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 है, यस है। भनेपछि अब मानव बर्थडे छ भने अब बर्थडेमा खर्च गर्नको लागि 20,000 रुपैयाँ चाहियो होइन। होइन सर, 12 बजे विस गरेन भने चाहिँ गाली खान्छ। ओके, 12 बजे विस, सुन है केटाहरू, 12 बजे विस गरेन भने गाली खान्छ, तर गिफ्ट पनि दिएन भने त्यो छुट्टै होइन। विस गरेन त गाली खानु त छँदैछ होइन, विस गरे पनि गाली खानु छ होइन, र अर्को गिफ्ट नदिएन त ब्रेकअपै हुने चान्स हुन्छ धेरै है। अरू कसैले धेरै महँगो गिफ्ट दिइदियो भने त फेरि अब कति हुन्छ होइन, सबैलाई भनेको होइन, तर कति हुन्छ है, कतिको ब्रेकअप भएर जसले महँगो आइफोन दिदियो भने त फेरि उतातिर जाने चान्स बढी हुन्छ होइन। कसै आफ्नो बोयफ्रेन्डलाई आइफोन दिएन र अर्को बोयफ्रेन्डको साथीले के अरे आफ्नो बोयफ्रेन्डले केही पनि गिफ्ट दिएन, बोयफ्रेन्डको साथीले चाहिँ आइफोन दियो भने फेरि साटासाट होइन, बोयफ्रेन्ड नै चेन्ज हुने डर हुन्छ त्यहाँ है। त्यही भएर कतिको भनेको होइन बिचराहरू, यस त्यस्तो सम्भावना धेरै हुन्छ होइन, त्यो केटाहरूले भोगेको कुराहरू हुन्छ है। त्यही भएर तनावमा हुन्छ, गिफ्ट त दिनु पर्यो होइन, कतै अब आफूभन्दा महँगो गिफ्ट कसैले दिँदैन फेरि त्यहाँ तनाव। त्यही भएर 20,000को व्यवस्था गर्नु पर्यो, 20,000को पैसाको व्यवस्था गर्नु पर्यो होइन। अब भोलिपल्ट बर्थडे छ, 20,000को व्यवस्था गर्नु पर्यो। त्यसो भए साथीसँग माग्यो भने साथीले दिन्छ त 20,000? मानौ आकाशजीले साथीसँग माग्यो, साथीले दिन्छ 20,000? तेरो भाउजूलाई घुमाउन लग्नु छ या तेरो भाउजूलाई गिफ्ट दिनु छ, then 20,000, के दिन्छ साथीले? अह, दिँदै दिँदैन, दिँदै दिँदैन है। साथीले बरु भन्छ तेरो ब्रेकअप होस् होइन, आफू सिङ्गल बसेछु साला, ए आफू सिङ्गल बसेछु त चाहिँ गर्लफ्रेन्ड घुमाउने भनेर होइन, दिँदैन, चान्सेस धेरै कम हुन्छ। ओके, त्यो कट गरिदिनुपर्छ त्यो है, चान्सेस धेरै कम हुन्छ। भनेपछि अब के गरोस् बिचरा है, अब गएर के गर्छ, मानौ कतै जागिर गरिरहेको छ होइन, मानौ इन्टर्न चलिरहेको छ, बिबिएसमा हुनुहुन्छ, बिबिएस थर्ड इयर सक्यो भने कतै अब ब्याङ्कमा अब इन्टर्न गरिरहेको छ भनेपछि मानौ एउटा उपाय छ, इन्टर्नबाट जति पैसा आएको छ त्यो सेभ गरेको छ, गर्लफ्रेन्डको बर्थडेको लागि पहिले नै सेभ गरेर राखेको छ, मानौ 5,000 पहिलेदेखि नै सेभ गरेर राखेको छ है। अब अर्को कुरा, बर्थडेको एक दिन अगाडिदेखि नै प्लानिङ हुन्छ, घरमा गएर मम्मीनिर अलि रुन्चे जस्तो बन्ने है, मुख अलि रुन्चे पार्ने, अलि अपसेट बन्ने होइन, मम्मीनिर खानै नखाने होइन, के भयो छोरा, मम्मीले त सोधिहाल्छ नि त होइन, छोरा मान्छेहरूलाई मम्मीले सोधिहाल्छ के भयो छोरा, के भयो तँलाई, किन अपसेट भएको छस् होइन, आजकल खाँदा पनि खाँदैनस् है। त्यही भएर मम्मी साथीको बर्थडे छ अनि हामीले पार्टी दिन लागेको छौँ, त्यही भएर मलाई थोरै पैसा चाहियो होइन, कति पैसा चाहियो? 10,000 चाहियो। 10,000 अरूको पार्टीको लागि 10,000 त म दिन सक्दिनँ, 5,000 मसँग छ, 5,000 लि भनेर ल मानौ 5,000 दियो होइन, प्यारेन्ट्सले पनि 5,000 दियो। ओके, अब अन्तैबाट मानौ अब कतै अब दाईबाट या कोहीबाट चाहिँ लोन लिन सकिन्छ होइन, उधारो लिन्छु होइन, कोहीबाट अन्तैबाट अब बाहिरबाट साथीबाट दाईबाट मानौ लोन होइन, यतिकै माग्यो भने त दिँदैन, ल उधारो इन्ट्रेस्टमा दिन्छु होइन, ब्याजमा दिन्छु भनेपछि तैँले आज 10,000 दिन्छस् भनेपछि म केही दिनमा 12,000 दिन्छु तँलाई होइन, दे भनेपछि त्यो उमेरमा केही केही साथीहरूले स्टाइपेन्ड अब या इन्टर्नको पैसा चाहिँ जोगाएर राखेको हुन्छ। अब पैसा बढेर आयो भने त कसले नदिने होइन, साथीलाई लोभ दियो भने फेरि दिन्छ पैसा, हो कि होइन? त्यो पैसा फेरि फर्केर नआउला, त्यो छुट्टै कुरा हो, तर लोभ दियो भने धेरै साथीहरूले दिन्छ पैसा, 10को 12 दिनुपर्छ है मैले दिन्छु भने, कति साथीहरू हुन्छ त्यस्तो होइन, सबैको ग्रुपमा हुन्छ, त्यही भएर यस हुन्छ। भनेपछि लोन होइन, लोन लिएर साथीबाट लोन लिएर मानौ 10,000 मेन्टेन गर्यो है, अनि गर्लफ्रेन्डको बर्थडे सेलिब्रेसन गर्यो, अब चलायो जसो तसो रिलेसनसिप चलायो। त्यसै गरी नै होइन, यो आकाशजी जस्तो नै हाम्रो सरकार पनि छ। कुरा बुझ्नुभयो? आकाशजी जस्तो नै हाम्रो सरकार छ है। कसरी? आकाशजी जस्तै सरकार हाम्रो कसरी छ? गभर्मेन्टले पैसा कहाँ कहाँबाट उठाउँछ? हाम्रो सरकारले पैसा कहाँ कहाँबाट उठाउँछ? पहिलो, सरकारको आफ्नो बिजनेस हुन्छ, सरकारी बिजनेसहरू हुन्छ, सरकारको आफ्नो बिजनेसहरू हुन्छ होइन, त्यो छुट्टै कुरा हो, सरकारमा गएर मान्छेहरूले डुबाइदिन्छ त्यो बिजनेसहरू, त्यो छुट्टै कुरा हो, तर सरकारको आफ्नो बिजनेस हुन्छ है। हुन्छ कि हुँदैन? सरकारको आफ्नो बिजनेस हुन्छ कि हुँदैन? कति सरकारी बिजनेसहरू छ, कति सरकारी कम्पनीहरू बन्द पनि भए, युट्युबमा पनि तपाईँहरूले हेर्नु भएको होला होइन, कति कारखानाहरू बन्द भयो, कति कारखानाहरू बन्द हुन लागेको छ, कब्जा गरिहालेको छ। त्यो सरकारमा गयो भने त्यो मान्छेहरूले आफ्नो बिजनेस बनाइहाल्छ, त्यो छुट्टै कुरा, तर सरकारको आफ्नो बिजनेस हुन्छ। त्यो बिजनेसबाट पहिलो स्टेप, त्यो बिजनेसबाट केही पैसा उठाउन सक्यो, त्यहाँबाट कमाइरहेको छ भने त्यो छुट्टै कुरा हो। अहिले हाम्रो नेपालमा त्यो बिजनेसहरू खासै प्रफिटेबल छैन, एउटा एनटिसी छ होइन, नर्मली मेजोरिटी अफ सेयर्स सरकारको छ, सो त्यो प्रफिटेबल छ, अरू बिजनेसहरू खासै प्रफिटेबल छ जस्तो मलाई लागेन होइन। त्यही भएर एउटा छ कि आफ्नो बिजनेसबाट पैसा उठाउने होइन, तर बिजनेसबाट पैसा उठाउने है रन गर्नको लागि। अब पैसा पुगेन, मानौ यो बिजनेसबाट पैसा पुगेन, अर्को कुरा प्यारेन्ट्सबाट पैसा उठाउने। सरकारले पनि कहाँबाट पैसा उठाउँछ? प्यारेन्ट्सबाट पैसा उठाउँछ। सरकारको प्यारेन्ट्सको प्यारेन्ट्स भनेको हामी हो, होइन? हामीले सरकारलाई जन्म दिएको जनता हो, यस है, पब्लिक हो। पब्लिकलाई प्यारेन्ट्स, सरकारको प्यारेन्ट्स हामी नै हो। प्यारेन्ट्सबाट ट्याक्स उठाउँछ। ओके, प्यारेन्ट्सबाट ट्याक्स उठाउँछ। जसरी आकाशजीले झुटो बोलेर यो गरेर त्यो गरेर गर्लफ्रेन्ड घुमाउनको लागि पैसा उठाएको थियो नि, त्यसो गरी नै हाम्रो गभर्मेन्टमा सरकारमा बसेको मान्छेहरू पनि यस्तै रिजनको लागि पैसा उठाएको हुन्छ, एक्चुअल रिजनको लागि उठाएको हुँदैन, होइन? तर बहाना योहरू हुन्छ, होइन? नर्मली हामीले अहिले नेपालमा देखिरहेको छौँ, होइन? खासै जेको लागि पैसा उठाएको छ त्यसमा युटिलाइज भएको हुँदैन है। अब अर्को तेस्रो रिजन, होइन, तेस्रो उपाय के छ? बाहिरबाट लोन लिने, फरेन कन्ट्रीबाट लोन लिने, फरेन ब्याङ्कबाट लोन लिने, होइन? लोन लिने फरेन कन्ट्रीबाट या फरेन ब्याङ्कबाट, ओके, फरेन कन्ट्रीबाट फरेन ब्याङ्कबाट लोन लिने है। यही माध्यम छ, तिनवटा माध्यम, अरू पनि माध्यम हुनसक्छ तर मेजर यस रेभिन्यू त हजुर के भन्नुभयो? रेभिन्यू त अनुजी के भन्नुभयो? रेभिन्यू त के सोध्नुभयो? बाहिरबाट आएको पैसाको यस त्यो रेभिन्यू पनि यस बाहिरबाट आएको पैसा पनि ट्याक्स भयो नि त। बाहिरबाट आएको पैसा भनेको त्यसमा त ट्याक्सै कलेक्ट गर्ने हो नि त, त्यो त यसमै आयो नि त, होइन? रेमिटेन्सको पैसा तपाईँले भन्नुभयो, यस रेमिटेन्सको पैसा भनेको त्यो ट्याक्सैको पैसा हो नि त, त्यो त ट्याक्सै कलेक्ट गरेको हो नि त, हो कि होइन? त्यहाँबाट त रेमिटेन्सबाट केही पर्सेन्टेज ट्याक्सै कलेक्ट गर्ने, यस त्यो यहीँ आयो नि त। सेकेन्ड नम्बरमा प्यारेन्ट्सबाट आयो, त्यो हामीबाट उठाएको हो, होइन? त्यो ट्याक्समै यो प्यारेन्ट्सको पैसा भयो, होइन? थर्ड नम्बर भनेको लोन, अरू पनि के के हुनसक्छ तर यो मेन माध्यम चाहिँ यही तिनवटा हो, होइन? बिजनेसको साइडमा के छ? बिजनेसको साइडमा कारखानाहरू हुन्छ या मानव एनटिसीको छ, होइन? सरकारी छ नि त, त्यहाँबाट कमायो भने कसलाई जाने त? त्यो त सरकारलाई जान्छ नि त, होइन? त्यो सबैमा सरकारको अधिकार हुन्छ। सरकारी बिजनेस जति जति पनि छ त्यहाँबाट पैसा उठाएको हुन्छ, होइन? Major source, yes, major source भनेको यही तिनवटा छ, यस एनी, होइन? ओके, यति कुरा बुझ्नुभयो। त्यसो भए तपाईँहरूको टाइम सक्यो, आजको लागि यति गरौँ है। सबैलाई रमाइलो लाग्यो? रमाइलो लाग्यो सबैलाई? इन्ट्रोडक्सन पार्ट चाहिँ कस्तो छ? कस्तो थियो ट्याक्सको इन्ट्रोडक्सन पार्ट? लाग्यो सर, रमाइलो छ। ट्याक्स भनेको एकदमै बवाल रमाइलो रमाइलो छ, होइन? ओके, पढे जस्तो भयो कि रमाइलो गरे जस्तो भयो, कहानी सुने जस्तो भयो, होइन? रमाइलो छ, भेरी नाइस। ओके है, त्यही भएर हामीले बुझी बुझी कुरा गर्छौँ, विस्तारमा कुरा गर्छौँ, अहिले टाइम छ तपाईँहरूसँग, होइन? त्यही भएर रमाइलो गरी गरी कुरा गर्छौँ। हस्, thank you. Okay, हस्, thank you. तपाईँहरूको क्लास सक्यो, भोलि अब कुरा गरौँ है त।